मत्ती 6:11, हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। Give us this day our daily bread. जय मसीह छ यहाँहरू सबैलाई, अनि गुड मर्निङ पनि भन्न चाहन्छु। आज यस बिहानी तपाईँहरूको बिचमा मत्ती 6:11 लिएर आएको छु। खालि एक पदलाई मात्रै यसलाई केही बुझ्ने हामी कोसिस गर्नेछौँ। तपाईँले यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुहोला। मेरो रिल्समा 2 मिनट जस्तो मात्रै म हाल्छु, त्यसपछि बाँकी म युट्युबमा हाल्छु। तपाईँहरूले त्यहाँ गएर राम्रोसँगले सुन्नुहोला, आधा नसुन्नुहोला है, फुल सुन्नुहोला। हालेलुया। यहाँ 11 पदमा मैले हेर्दै थिएँ, मत्ती 6:11 कि हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। Give us this day our daily bread. प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई आजको दिनको भोजनको लागि मात्रै हामीलाई प्रार्थना गर्नु हामीलाई सिकाउनु भएको छ। आजको दिनको हाम्रो लुगाफाटाको लागि, निड्सहरूको लागि, खाँचोको लागि प्रार्थना गर्नु सिकाउनु भएको छ है। तर धेरैपल्ट हामीले के गर्छौँ भने ओभर एक्सिस हामी प्रार्थना गर्छौँ जस्तो मलाई लाग्छ। हामी भोलिको लागि, पर्सिको लागि र भविष्यको लागि, फ्युचरको लागि हामी के गर्छौँ, हामी धेरै फिक्री, चिन्ता फिक्री गरेर हामी प्रार्थना गर्छौँ। तर यदि हामीले यो भर्सलाई हेऱ्यौँ भनेदेखिलाई अचम्मको कुरा यहाँभित्र थुप्रै कुराहरू लुकेको छ है। दैनिक भोजनको लागि चाहिँ के भन्छ, भोजनको लागि दिनुहोस् भनेर चाहिँ प्रभुले हामीलाई त्यसरी प्रार्थना गर्नु भनेर सिकाउनु भएको छ। आज यस संसारमा हरेक मानिसहरूले चाहिँ यसरी प्रार्थना गरेर हामी खालि दैनिक भोजनको लागि, दैनिक निड्सहरूको लागि, खाँचोको लागि मात्रै सोच फिक्री गरेर हामी अघि बढ्छौँ भनेदेखिलाई सायद यो संसार नै अर्कै हुन्छ होला है। यहाँ प्रभुले भने जस्तै सिकाउनु भएको, माथि अलिक सिकाउनु भएको जस्तै कि तपाईँको राज्य पृथ्वीमा आओस् भन्नुभएको छ नि, होइन? तपाईँको इच्छा स्वर्गमा जस पृथ्वीमा पुरा भएको होस् भनेर प्रार्थना गर्नु भनेर अलिक माथि सिकाउनु भयो र त्यो कुराहरू चाहिँ पुरा हुन्छ जस्तो लाग्छ मलाई। तर आज यस्तो छैन संसार। यो संसार कति स्वार्थी छ है। यो संसारमा मानिसहरूले आज लाखौँ करोडौँ धन सम्पत्तिहरू पृथ्वीमा थुपारेको छ, आफ्नो घरमा थुपारेको छ। हामीले कोरोनाको समयमा पनि देख्यौँ होइन, करोडौँ करोडौँ बक्स बकसमा होइन, बक्सतिर मान्छेले चाहिँ बकस बकस पैसाहरू है राखेको अनि जलाएको कुरा हामी देख्यौँ हामीले। अनि आज पनि यही भइरहेको छ संसारमा। त्यो किन भन्दाखेरि चाहिँ मानिसहरूले चिन्ता फिक्री गरेर भोलिको दिनको लागि सोचेर चाहिँ मानिसहरूले त्यसरी आफ्नो पुस्ता पुस्तासम्म धन सम्पत्ति, जग्गा जमिनहरू हडप गरेर है ओगटेर राखेको कुरा हामी पाउँदछौँ। तर यदि आज हामी खालि दैनिक खाँचोहरूको लागि मात्रै हामी प्रार्थना गर्छौँ र सोच्छौँ र यसरी अगाडि बढ्छौँ भने मैले भनिहालेँ यो पृथ्वी, यो संसार अर्कै भएर जानेछ है। आज संसारमा धनी हुनेहरू धनी धनी भएर गइरहेको छ, गरिब हुनेहरू चाहिँ एकदमै गरिब नै गरिब गरिब तल तल भएर गइरहेको छ। किन भनेदेखिलाई चाहिँ मानिसहरू स्वार्थी भएको कारणले गर्दाखेरि, भोलिको लागि चिन्ता फिक्री गरेको कारणले गर्दाखेरि। तर परमेश्वरले चाहिँ हामीलाई कसरी सिकाउनु भएको छ भने परमेश्वरको राज्यमा चाहिँ दैनिक भोजनको लागि मात्रै प्रार्थना गर्नु भनेर भनेको छ। दुःखलाग्दो कुरा छ आज यस संसारमा होइन। हामी रेलवे स्टेसनतिर गयौँ भनेदेखिलाई, बाहिर हामी होइन स्ट्रिटतिर हामी गयौँ भनेदेखिलाई कति मानिसहरू आज दैनिक भोजनको लागि तडपिरहेको छ। ती टुराटुरीहरू, ती विधवाहरू होइन, ती असहाय मानिसहरू, स्लम एरियातिर मानिसहरू आज उनीहरू एक छाक भोजनको लागि, एक छाक खानाको लागि उनीहरू तडपिरहेको छ आज यस संसारमा मानिसहरू। त्यसले गर्दाखेरि तर प्रभुले हामीलाई भन्नुभएको छ हामीले कि दैनिक भोजनको लागि पनि हामीले प्रार्थना गर भनेर। यहाँनिर मत्ती 6 त्यो 25 देखि प्रभुले हामीलाई बडो राम्रो कुरा हामीलाई सिकाउनु भएको छ त्यहाँनिर कि भोलिको लागि फिक्री नगर भन्नुभएको छ होइन। के खाउँला कि के लगाउँला भनेर तिमीहरूले आफ्नो प्राणको लागि, आफ्नो शरीरको लागि चाहिँ फिक्री नगर भनेर त्यहाँनिर प्रभुले हामीलाई मिठो कुरा सिकाउनु भएको छ। लुक एट the birds भन्नुभएको छ है, ती चराचुरुङ्गीलाई हेर भनेर भनेको छ। तिनीहरूले न त बिउ छर्छन्, न त कटनी नै गर्छन् भनेको छ, न त भकारीमा नै बटुल्छन्, तर तिनीहरूका परमप्रभु पिताले उनीहरूलाई खुवाउनु हुनेछ है। आज चराचुरुङ्गी जस्ता आज हामी यो एनिमल्सहरू जस्तै हामी सोच, त्यो प्रकारको सोच त्यसरी हामी यो संसारमा जिउँछौँ भनेलाई यो संसार कस्तो हुन्छ होला है। किनभने चराचुरुङ्गीले उनीहरूले भोलिको लागि मात्रै फिक्री गर्दैन, तर एउटा कुरो गजबको कुरो के पनि छ भनेलाई उनीहरूले कति खानुपर्छ, खानेकुरामा पनि होइन, कति खानुपर्छ त्यति मात्रै खान्छ अरे कि, त्योभन्दा ओभर खाँदैन उनीहरूले है, उनीहरूले फिलाउँदैन पनि। हामी मानिसहरू चाहिँ तर आज खानेकुराहरूमा पनि हामी होइन जति सक्दो हामी मिठो कुरा झन् हामी है जबरजस्ती मुखमा हाल्छ होइन। यति भनौँ न, यति खानेहरू पनि छ, यति खाँदा पनि हामीलाई पुग्छ नि त, हामी बाँच्छौँ नि त होइन र।
मिठो कम्ती खानु भन्छ नि त होइन। अनि तर हामी के भन्छ, ओभर एक्सेस खान्छौँ धेरैपल्ट। हामी ओभर एक्सेस खाएको कारणले गर्दाखेरि विभिन्न प्रकारको बिमारहरू पनि हाम्रो शरीरमा, हाम्रो जीवनमा हामी त्यो पाउँदछौँ। तर कति खाने भन्ने कुरा पनि इम्पोर्टेन्ट छ है। हामीलाई चाहेको जति छ हामी त्यति खायौँ भनेर हामी, किनभने हामी भनिन्छ नि, हामी बाँच्नुको लागि हामी खाइन्छ नि त होइन नि, खानुको लागि हामी बाँच्दैनौँ कि है, बाँच्नुको लागि चाहिँ हामी खान्छौँ। तर हामी चाहिँ के भइरहेको छ भने यस संसारमा धेरै मानिसहरू चाहिँ खानुको लागि बाँचिरहेको छ कि, त्यसले गर्दा त्यहाँ प्रब्लम छ है। तर चराचुरुङ्गीले हेर्छ भने उनीहरू how much they need, कति उनीहरूलाई खानु चाहिँ त्यति मात्रै खान्छ अरे कि, त्योभन्दा बढी खाँदैन उनीहरूले। अनि वेस्ट पनि उनीहरूले गर्दैन है, उनीहरूले फिलाउँदैन पनि। तर हामी मानिसहरू आज हामी कति खानाहरू पनि, फुडहरू पनि हामी वेस्ट गरिरहेको हुन्छ, हामी फिलाइरहेको हुन्छौँ है। विशेष म यो पार्टीतिर जान्छु, कोही बेला विवाहतिर जान्छु, मानिसहरूले खानाहरू फिलाएको देखेर है अचम्म लाग्छ। त्यसले गर्दाखेरि अनि हामी फिक्री गर्नु पर्दैन भोलिको लागि, किनभने परमप्रभुले हामीलाई खुवाउनुहुन्छ। तर आज हामी धनी हुने इच्छा गऱ्यौँ भने संसारमा हामी भोलिको लागि फिक्री गऱ्यौँ भनेदेखिलाई, हाम्रो पुस्तालाई भविष्यको लागि हामी सोचेर हामी फिक्री गऱ्यौँ भनेदेखिलाई तपाईँ र म चाहिँ यो संसारमा एकदमै चिन्तित व्यक्ति हामी हुनेछौँ। हामी कहिले पनि खुसीमा, हामी आनन्दमा हामी जिउन हामी सक्दैनौँ। परमेश्वरको राज्यमा हामीले आनन्द पनि हामी गर्न सक्दैनौँ है। यहाँनिर एउटा लुकाको किताबमा एउटा धनी मान्छेको, एउटा धनी मूर्ख, धनी तर मूर्ख मान्छे है, एकदमै राम्रो प्रभुले त्यहाँनिर एउटा दृष्टान्त भन्नुभएको छ। हामीले लुकाको 12:16 दिन पढ्यौँ भने त्यहाँनिर त्यो प्रभुले भन्नुभएको छ, एउटा धनी मान्छे थियो त्यहाँनिर, तर मूर्ख थियो। त्यो मान्छेले चाहिँ के गरेको छ भने आफ्नो है धन सम्पत्ति पुरा त्यो थुपारेको छ। अनि खानेकुराहरू होइन सबै कुराहरू उसले आफ्नो भकारीमा पुरा थुपारेको छ। अनि उसले आफूले आफूलाई उसले भन्छ है, उसले भन्छ म आफ्नो प्राणलाई भन्छु, ए प्राण मेरो धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुपारेको छ, सुख चैनमा बस, खा पिर मोज गर भनेर उसले आफूले आफूलाई नै त्यहाँनिर भनेको कुरा हामी पाउँदछौँ है। यो मूर्ख मान्छे नि। अनि अलिक तल गएर प्रभुले के भन्नुभएको छ, तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने भनेर है प्रभुले भन्नुभयो। हामी यस्तो हुनुहुन्न, सबै कुरो थुपार्ने, धन सम्पत्ति सबै कुरो भएको, तर त्यहाँ के छैन, भविष्य छैन त्यहाँनिर है। परमेश्वरको दृष्टिमा ऊ के छैन, ऊ सफल व्यक्ति होइन। धेरै यस्तो भइरहेको छ संसारमा होइन, धन सम्पत्ति मान्छेले थुपार्छ अनि खा पी र मोज गर भनेको जस्तै नि, अनि उडाइरहेको छ होइन। तर हामीलाई थाहा छैन कि, त्यो व्यक्तिलाई थाहा छैन कि आज राति चाहिँ यो अन्तिम रात हो भनेर उनीहरूलाई थाहा छैन। यहाँ त्यही भन्नुभयो प्रभुले होइन, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् त्यो कसको हुने। प्रभुले कति ठुलो यहाँनिर हामीलाई एउटा दृष्टान्त भनेर जानुभएको छ है। त्यसले गर्दाखेरि तपाईँ र म फिक्री नगरौँ, भोलिको लागि हामी फिक्री गर्नु पर्दैन। यहाँनिर त्यही मत्ती 6:34 पदमा अन्तिममा प्रभुले भन्नुभयो, यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्छ, आजको दुःख आजको निम्ति पर्याप्त छ है। हामीले भोलिको लागि हामीले फिक्री गर्नु पर्दैन र हामी प्रार्थना गर्नु हामी सिकौँ, प्रभुले सिकाउनु भएको प्रार्थना कि हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हामीलाई आज दैनिक चिज विषय दिनुहोस्, लुगाफाटाहरू दिनुहोस्, तपाईँले होइन हाम्रो लागि हामीलाई त्यो कुरो हामीलाई पुर्याइदिनुहोस् भनेर हामी त्यसको लागि मात्रै हामीले फिक्री गरेर हामीले प्रार्थना गर्नुपर्दो रहेछ। परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिउन्। हामी भोलि पनि फेरि भेट्नेछौँ। यहाँहरूको दिन उज्जवल रहोस्, यहाँको परिवार र यहाँहरूको सम्पूर्ण ठाउँहरूमा प्रभुले अनुग्रह गरून्। धन्यवाद। God bless you all.